21औं शताब्दीको राक्षस हो। हिजो देवी र दानव बीच के अरे चाहिँ देवी र दानव बीच लडाइँ हुँदाखेरि चाहिँ देवीले कसरी भस्म खरानी पारेकी थिइन्, तिमीलाई पनि मैले भस्म खरानी पार्नुपर्छ, तिमी 21औं शताब्दीका चाहिँ दानव। नेकपाको के अरे चाहिँ कार्यकर्ता यिनी हुन् भनेदेखि अब चाहिँ यस्ता अराजक, यस्ता चाहिँ असामाजिक, यस्ता कुतत्वलाई तुरुन्त चाहिँ ओली प्रचण्डले सरकारले कारवाही गर्नु पर्यो, यसलाई नेकपाले कारवाही गर्नु पर्यो। यस्ता उदण्ड मान्छेहरूलाई चाहिँ छाडा छोड्नु भएन यो समाजमा। र चाहिँ यदि चाहिँ नेकपाको कार्यकर्ता होइन भनेदेखि हामी सडकबाट हामी कारवाही गर्छौँ। पुष्ट अपराधी कि उसलाई त जेल चलान गर्नुपर्ने होइन, मुद्दा हाल्नुपर्ने होइन। म विजय शाहीको ठाउँमा थिएँ, मुद्दा हालिदिन्थेँ म त। अनि मुद्दा हाल के विजय शाही बाबु, तिमीले मुद्दा हाल्नुपर्छ, तिम्रो लागि हामी लड्छौँ नि के, तिम्रो लागि हामी ब्याक सपोर्ट छौँ नि।
पुण्य गौतमजीले विजय शाही फेक हो, उसले गर्न नसक्ने कुराहरू गर्यो, अर्कालाई पङ्गु बनायो, आम नागरिकलाई सर्वसाधारणलाई उसले झुक्क्यायो भनेर भन्नुभयो भएको थियो। र तपाईँले 81 होइन, पुण्य गौतम गलत मान्छे हो, त्यो विजय शाही राम्रो हो भनेर भन्नुभयो। के छ आधार प्रमाण? तपाईँले कसरी देख्नुभयो र कसरी समर्थन गरिरहनु?
तपाईँको पुण्य गौतम त चाहिँ मैले अस्तिदेखि पनि भन्दै आएको छु, 21औं शताब्दीको चाहिँ दानव हुन् क्या यिनी। यिनले कसैको चाहिँ भलो चाहँदैनन्, कसैको प्रगति चाहँदैनन्, कसैको विकास चाहँदैनन्। तपाईँको चाहिँ त्यो विजय शाही 18-19 वर्षको चाहिँ हाम्रो नेपाली छोरो, नेपाली बाबु, तपाईँको चाहिँ त्यो उमेरमा पुण्य गौतम चाहिँ गुच्चा खेल्दै थिए, कट्टु लाउनु पनि जान्दैन थिए होलान्। भनेपछि यो 18-19 वर्षको चाहिँ बाबुलाई चाहिँ आफ्नो छोरो सोसराको चाहिँ उमेरमा हाम्रो छोरो समानका हुन् के चाहिँ विजय शाही भनेपछि प्रमोट गर्नुपर्ने, प्रोटेक्सन गर्नुपर्ने, प्रोत्साहन गर्नुपर्ने साटो चाहिँ छिर्के लगाएको छ, पछारेको छ, बिचरा डिप्रेसिभ बनाएको छ, बिचराको चाहिँ मानसिक असन्तुलन बनाएको छ। तपाईँको अस्ति केसम्म गरेछन् भने पापिष्ट अपराधी त्यहाँभन्दाको पनि सीमा हुन्छ। रिपोर्टर्स क्लबमा रिपोर्टर्स क्लबमा तपाईँ हाँस्नुभयो भने मलाई पनि हाँस्नु मन लाग्यो है। रिपोर्टर्स क्लबमा तपाईँको चाहिँ अब त्यो माइन्ड चेक गर्न गएको कि रिपोर्टर्स क्लबमा चाहिँ ऋषि धमलालाई चाहिँ सम्मान गर्ने कार्यक्रम भनेर बोलाएको रहेछ। अनि त्यसपछि अब सम्मान गर्ने कार्यक्रम भन्ने बित्तिकै रिपोर्टर्स क्लबमा मिडियाहरूलाई नबोलाउने कुरै भएन, उहाँले बोलाउनु भएछ। अब चाहिँ मिडियाका साथीहरू जानुभएछ, सकिहाल्यो। ऊ फेरि सँगसँगै किन जानु पर्यो? ऊ पत्रकार हो, ऊ चाहिँ बौद्धिक विश्लेषक हो। अनि यो देशको चाहिँ कुनै चाहिँ के प्रधानमन्त्री हो, राष्ट्रपति हो, कुनै चाहिँ बौद्धिक सेक्टरको चाहिँ एउटा चाहिँ उसलाई चाहिँ क्वेसन सोध्न सक्ने खालको चाहिँ एउटा चाहिँ भूमिकामा रहेको मान्छे हो। Who is पुण्य गौतम? उसले क्वेसन सोध्ने हो, पत्रकारलाई सोध्ने कि उसले सोध्ने हो क्वेसन? त्यो क्वेसन त चाहिँ पत्रकारलाई सोध्ने हो नि त, उसले सोध्ने होइन नि त। कि त अर्को कुनै चाहिँ बौद्धिक सर्जक थियो भनेदेखि बौद्धिक सर्जकले सोध्ने हो, उसलाई क्वेसन सोध्ने अधिकार छैन नि। क्वेसन त सोध्यो सोध्यो, के अरे चाहिँ गरुड पुराण जस्तो किताब, गरुड पुराण जस्तो किताब तपाईँको त्यो गरुड पुराण भनेको तपाईँको चाहिँ हामी सबै हिन्दू कल्चरबाट चाहिँ धर्मनिरपेक्षता मुलुकका नागरिक भए पनि, धर्मनिरपेक्षता मुलुकका नागरिक भए पनि हामी सबै हिन्दू कल्चरबाट चाहिँ हुर्केका नागरिक हौँ। हामी सबै के अरे चाहिँ हिन्दुत्वको रक्षा हुनुपर्छ भन्ने नि मान्छे हौँ। आखिर चाहिँ जो जहाँ जेसुकै भए पनि राष्ट्रियताको सवालले हेर्दाखेरि भनिसकेपछि एउटा चाहिँ गरुड पुराण भनेको चाहिँ मान्छे मरेको बेला मात्रै पढ्छन् के, त्यो मान्छे मरेको बेला पढ्ने गरुड किताब। अनि त्यसपछि अनि के अरे विजय शाहीलाई त्यो किताब पढ्न दिने कतिसम्मको पापिष्ट अपराधी के, अनि यसलाई त झुन्ड्याउनु पर्ने, यसलाई त जेल हाल्नु पर्ने के। यस्तो यस्तो अवैध कुरा गर्नुहुन्छ, यस्तो अवैध काम गर्नुहुन्छ। बिचराको चाहिँ बाल मस्तिष्कमा बिचरा चाहिँ अब फेरि विजय शाहीलाई चाहिँ अब गरुड पुराणको माने मिनिङ थाहा थिएन होला, छुट्टै कुरा हो होइन, के कसो। तर उनलाई चाहिँ त्यो गला अवरुद्ध भयो नि। अब चाहिँ त्यो गरुड किताब चाहिँ पढेनन् नि, त्यो नपढेको भनेको प्रकृतिले उनलाई चाहिँ गला अवरुद्ध गराइदिएको हो कि। प्रकृतिले नपढ भनेको के, कतिपय धार्मिक कुराहरूमा चाहिँ साइन्टिफिक वैज्ञानिक कुराहरू पनि जोडिएको हुन्छ के। तपाईँको मान्छे मरेको बेला पढ्ने किताब चाहिँ अब चाहिँ त्यहाँ पढ्न दिइसकेपछि उसको गला अवरुद्ध हुँदैन, उसले कहाँ सक्छ के। हामीले चाहिँ हरेक धार्मिक कुराहरूलाई चाहिँ विज्ञानसँग पनि जोडेर हेर्नुपर्छ के। हामी सबै चाहिँ के अरे चाहिँ नास्तिक हौँ, 21औं शताब्दीमा के को किताब के को धर्म भनेर होइन कि हर कतिपय कुराहरूलाई चाहिँ धार्मिक कुरालाई विज्ञानसँग जोडेर हेर्नुपर्छ। र त्यो गरुड किताबलाई चाहिँ मैले चाहिँ त्यो गरुड किताब चाहिँ धार्मिक किताब मान्छे मरेको बेला मात्रै पढ्न छुन हुने किताब भएको हुनाले त्यो धार्मिक किताबलाई।
चाहिँ मैले विज्ञानसँग जोडेर हेर्दाखेरि हो, त्यही कारणले गर्दाखेरि चाहिँ विजय शाहीले चाहिँ उसले दिएको किताब पढ्न सकेनन् के भनेपछि कति पापिष्ट अपराधी के, उसलाई त जेल चलान गर्नु पर्ने होइन, मुद्दा हाल्नु पर्ने होइन। म विजय शाहीको ठाउँमा थिएँ, मुद्दा हालिदिन्थेँ म त। अनि मुद्दा हाल के विजय शाही बाबु, तिमीले मुद्दा हाल्नुपर्छ, तिम्रो लागि हामी लड्छौँ नि के, तिम्रो लागि हामी ब्याक सपोर्ट छौँ नि, आम चाहिँ 3 करोड जनता चाहिँ तिम्रो सपोर्टमा छौँ नि, 50 लाख पो दलाल र तिनका मतियारहरू होला छन् त, अनि चाहिँ 3 करोड त तिम्रो पक्षमा छौँ नि, तिम्रो लागि छौँ नि भनिसकेपछि म पुण्य गौतमलाई के भन्छु भनेदेखि तपाईँ यस्तो चाहिँ तपाईँ यस्तो चाहिँ तपाईँको चाहिँ यस्तो बौद्धिक सर्जकमाथि, यस्तो चाहिँ वीर देशभक्त साहसी नेपाली छोरामाथि, नेपाली छोरीमाथि तपाईँ चाहिँ के अरे चाहिँ तपाईँ आइ नलाग्नुहोस्। तपाईँ चाहिँ हामी त iron cut iron cut iron cut iron हौँ। तपाईँले यो सम्झिनु कि तपाईँले चाहिँ के अरे चाहिँ मिडियामा म हरेक कुरामा यसरी यसरी चाहिँ विजय शाहीको पक्षमा फेस हुँदै हुँदै जाँदाखेरि तपाईँले मलाई पनि चाहिँ दादागिरी गर्दै गर्दै हिँड्नु भएको छ। मलाई पनि चाहिँ अब चाहिँ मेरो पनि अलिकति चाहिँ मलाई पनि खिचडी गर्ने कामहरू गर्दै हिँड्नु भएको छ। अनि के अरे चाहिँ यो राजावादीले उचालेर भन्नुहुँदो रहेछ, अब चाहिँ राजावादीसँग मिल्छ भन्नुहुन्छ। म कहाँ राजावादीसँग मिल्छु? तपाईँ पो बरु चाहिँ एउटा चाहिँ नेकपाको तपाईँको कुनै भूमिकामा हुनुहुन्न, तपाईँको त विचार पनि छैन, तपाईँको पार्टी पनि छैन, तपाईँको सङ्गठन पनि छैन, हु is you के, तपाईँको केही पनि तपाईँ केही पनि हुनुहुन्न। तर तपाईँ आफूलाई चाहिँ नेकपाको केन्द्रीय सदस्य भनेर नाम बेत्तै हिँड्नुहुन्छ। तर म त्यस्तो होइन, म त एउटा पार्टीको जिम्मेवार मान्छे, म 53 सालदेखिको तत्कालीन नेकपा माओवादी पार्टीको चाहिँ बुढोकालीन मान्छे। अब अहिले चाहिँ सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको चाहिँ म चाहिँ केन्द्रीय अध्यक्ष हुँ। मेरो त चाहिँ छुट्टै चाहिँ एउटा चाहिँ हुन त स्तर मिलेन मेरो चाहिँ पुण्य गौतमको के अरे चाहिँ टिप्पणीलाई मैले जवाब दिनको लागि होइन, तैपनि मैले त दिनै पर्ने भयो होइन। तपाईँको चाहिँ मैले यसमा के पनि भन्छु, के पनि जोडिहाल्छु भने साथीहरू एकछिन है, म के पनि जोडिहाल्छु भनेदेखि तपाईँको चाहिँ नेकपाको के अरे चाहिँ कार्यकर्तै यिनी हुन् भनेदेखि अब चाहिँ यस्ता अराजक, यस्ता चाहिँ असामाजिक, यस्ता कुतत्वलाई तुरुन्त चाहिँ ओली प्रचण्डले सरकारले कारवाही गर्नु पर्यो, यसलाई नेकपाले कारवाही गर्नु पर्यो। यस्ता उद्दण्ड मान्छेहरूलाई चाहिँ छाडा छोड्नु भएन यो समाजमा। र चाहिँ यदि चाहिँ नेकपाको कार्यकर्ता होइन भनेदेखि हामी सडकबाट हामी कारवाही गर्छौँ, हामी ठोक्छौँ। तुरुन्त चाहिँ नेकपाले चाहिँ पुनर्विचार गरोस्, यो कुरामा मैले अस्ति पनि भने। अनि त्यसपछि अर्को कुरा, म माथि पनि विजय शाहीको जे हो त्यही मैले वकालत गरेँ, मैले जे हो त्यही वकालत गरेको। उनको जस्तो पाँडे पाराले पूर्वाग्रही ढङ्गले चाहिँ उनी चाहिँ विस्तारवादबाट भारतबाट सञ्चालित भएर चाहिँ अनि चाहिँ विजय शाहीलाई सिद्ध्याउन खोजे जस्तै मैले उनको वकालत गरेको होइन। मेरो न आमापट्टिको नाता, न काकापट्टिको नाता, न बाबापट्टिको नाता, मेरो केहीको नाता पनि होइन। जे हो त्यही एउटा वीर नेपाली चाहिँ छोरो, बहादुर नेपाली छोरोको मैले चाहिँ जे हो त्यही मैले भनेको, मैले पक्ष पोषण गरेको होइन। यति भनिरहँदा चाहिँ मेरा विरुद्ध पनि चाहिँ आइलाग्ने, मेरा विरुद्ध पनि जे पाए त्यही भन्ने एउटा चाहिँ राजावादीको संज्ञा दिने। ए बाबा, र मैले एमसिसी विरुद्ध आन्दोलन गर्दाखेरि, एमसिसी विरुद्ध आन्दोलन गर्दाखेरि हो देश बचाउने सवालमा चाहिँ सम्पूर्ण देशभक्त, राष्ट्रवादी, प्रजातान्त्रिक अनि त्यसपछि प्रगतिशील शक्तिहरू एक ठाउँमा हुनुपर्छ भनेर चाहिँ म त्यसको लागि चाहिँ हामीले आन्दोलन गरेको हो। राष्ट्रियताको सवालमा राजावादी, फलानुवादी फलानुवादी हामी केही पनि भन्दैनौँ। एमसिसी विरोधी आन्दोलन गर्दाखेरि चाहिँ राजावादी भित्रका चाहिँ राष्ट्रवादी देशभक्त शक्तिहरूसँग हामी मिलेकै हो। देश बचाउने कुरा छ, यहाँ के को राजावादी भनेर हुन्छ नि त। देश बचाउने कुरामा राष्ट्रियताको सवालमा हिजो एमसिसी 8 महिना हामीले एमसिसी विरोधी चाहिँ आन्दोलन गऱ्यौँ। त्यसको पेरिफेरीमा हामीले चाहिँ यो देशका चाहिँ राजावादी शक्तिहरू पनि चाहिँ देशभक्ति शक्ति हुन है त, राष्ट्रवादी शक्ति हुन है त भनेर चाहिँ हामीले एकाकार भएकै हौँ। तर त्यसैलाई चाहिँ बहाना बनाएर चाहिँ मलाई यिनले चाहिँ राजावादीको संज्ञा दिँदै रहेछन्। हेर पुण्य गौतम, म 21औँ शताब्दीको देवी हो, तिमी 21औँ शताब्दीको राक्षस हौ। हिजो देवी र दानव बीच के अरे चाहिँ देवी र दानव बीच लडाइँ हुँदाखेरि चाहिँ देवीले कसरी भस्म खरानी पारेकी थिइन्, तिमीलाई पनि मैले भस्म खरानी पार्नुपर्छ। तिमी 21औँ शताब्दीका चाहिँ दानव राक्षस हौ, म 21औँ शताब्दीको देवी हुँ, मैले तिमीलाई भस्म खरानी पार्न नपरोस्। चेतना भए बेलैमा आफूलाई करेक्सन गर, सुधार, बेलैमा आफूलाई चाहिँ के हो आफू के अरे चाहिँ आत्मसात गरेर चाहिँ म नेपाली छोरो, म नेपाली माटोमा उभिएको छु, मैले चाहिँ आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्नेतर्फ लाग। तिमी हामीसँग चाहिँ विजय शाहीसँग मसँग पौठे जोरी खेल्ने काम नगर। तिमीलाई हिजोका चाहिँ देवीले चाहिँ भस्म खरानी पारे जस्तै तिमी दानवलाई, 21औँ शताब्दीको दानवलाई हामी भस्म खरानी पार्छौँ, हामी चुट पार्छौँ तिमीलाई।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
हस् त, यहाँहरूलाई पनि अवसरको लागि एकदमै धन्यवाद। अनि त्यसपछि अर्को कुरा, म माथि पनि विजय शाहीको जे हो त्यही मैले वकालत गरेँ, मैले जे हो त्यही वकालत गरेको। उनको जस्तो पाँडे पाराले पूर्वाग्रही ढङ्गले चाहिँ उनी चाहिँ विस्तारवादबाट भारतबाट सञ्चालित भएर चाहिँ अनि चाहिँ विजय शाहीलाई सिद्ध्याउन खोजे जस्तै मैले उनको वकालत गरेको होइन। मेरो न आमापट्टिको नाता, न काकापट्टिको नाता, न बाबापट्टिको नाता, मेरो केहीको नाता पनि होइन। जे हो त्यही एउटा वीर नेपाली चाहिँ छोरो, बहादुर नेपाली छोरोको मैले चाहिँ जे हो त्यही मैले भनेको, मैले पक्षपोषण गरेको होइन। यति भनिरहँदा चाहिँ मेरा विरुद्ध पनि चाहिँ आइलाग्ने, मेरा विरुद्ध पनि जे पाए त्यही भन्ने एउटा चाहिँ राजावादीको संज्ञा दिने। ए बाबा, र मैले एमसिसी विरुद्ध आन्दोलन गर्दाखेरि, हो देश बचाउने सवालमा चाहिँ सम्पूर्ण देशभक्त, राष्ट्रवादी, प्रजातान्त्रिक अनि त्यसपछि प्रगतिशील शक्तिहरू एक ठाउँमा हुनुपर्छ भनेर चाहिँ म त्यसको लागि चाहिँ हामीले आन्दोलन गरेको हो। राष्ट्रियताको सवालमा राजावादी, फलानुवादी फलानुवादी हामी केही पनि भन्दैनौँ। एमसिसी विरोधी आन्दोलन गर्दाखेरि चाहिँ राजावादी भित्रका चाहिँ राष्ट्रवादी देशभक्त शक्तिहरूसँग हामी मिलेकै हो। देश बचाउने कुरा छ, यहाँ के को राजावादी भनेर हुन्छ नि त। देश बचाउने कुरामा राष्ट्रियताको सवालमा हिजो एमसिसी 8 महिना हामीले एमसिसी विरोधी चाहिँ आन्दोलन गऱ्यौँ। त्यसको पेरिफेरीमा हामीले चाहिँ यो देशका चाहिँ राजावादी शक्तिहरू पनि चाहिँ देशभक्ति शक्ति हुनु है त, राष्ट्रवादी शक्ति हुनु है त भनेर चाहिँ हामीले एकाकार भएकै हौँ। तर त्यसैलाई चाहिँ बहाना बनाएर चाहिँ मलाई यिनले चाहिँ राजावादीको संज्ञा दिँदै रहेछन्। हेर पुण्य गौतम, म 21औं शताब्दीको देवी हो, तिमी 21औं शताब्दीको राक्षस हो। हिजो देवी र दानव बीच के अरे चाहिँ देवी र दानव बीच लडाइँ हुँदाखेरि चाहिँ देवीले कसरी भस्म खरानी पारेकी थिइन्, तिमीलाई पनि मैले भस्म खरानी पार्नुपर्छ। तिमी 21औं शताब्दीका चाहिँ दानव राक्षस हौ, म 21औं शताब्दीको देवी हुँ, मैले तिमीलाई भस्म खरानी पार्न नपरोस्। चेतना भए बेलैमा आफूलाई करेक्सन गर, सुधार, बेलैमा आफूलाई चाहिँ के हो आफू के अरे चाहिँ आत्मसात गरेर चाहिँ म नेपाली छोरो, म नेपाली माटोमा उभिएको छु, मैले चाहिँ आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्नेतर्फ लाग। तिमी हामीसँग चाहिँ विजय शाहीसँग मसँग पौठे जोरी खेल्ने काम नगर। तिमीलाई हिजोका चाहिँ देवीले चाहिँ भस्म खरानी पारे जस्तै तिमी दानवलाई, 21औं शताब्दीको दानवलाई हामी भस्म खरानी पार्छौँ, हामी चुट पार्छौँ तिमीलाई।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
हस् त, यहाँहरूलाई पनि अवसरको लागि एकदमै धन्यवाद।